पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब आधिकारिक रूपमा आजबाट नेपाली काँग्रेस फुट्यो होइन त?
फुट्यो।
गगन र विश्वप्रकाशलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले कारवाही गर्यो। 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी कारवाही भने पछाडि अब काङ्ग्रेसमा ठुलै भूकम्प जाने भएन?
ठ्याक्कै 58 साल दोहोरियो। 58मा परिवेश फरक थियो। देउवाहरूलाई जबरजस्ती गिरिजाप्रसाद कोइरालाले पार्टीबाट निष्कासन गर्नुभएको थियो र उनीहरूले प्रजातान्त्रिक काँग्रेस बनाए। त्यसमा इमान्दारिता थियो। उनीहरू नेपाली काँग्रेस आधिकारिक हामी नै हो भने पनि उनीहरूले पार्टीको नाम अलग राखेका थिए, त्यसमा इमान्दारिता थियो र राजनीतिक प्रक्रिया पनि अलि सजिलोसँग गयो। त्यही भएर पछि एकता हुन पनि समस्या भएन। अहिले गगन थापा नयाँ तुलसी गिरी बनेर, विश्वप्रकाश शर्मा नयाँ विश्वबन्धु थापा बनेर नेपाली काङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमिलाई धुमिल्ल पार्नको लागि नयाँ प्रजा परिषद बनाएर काङ्ग्रेसको अस्तित्व नै नष्टभ्रष्ट गर्ने एउटा शैतानी कसम खाए झैँ उनीहरू अगाडि बढेका छन् र यो काङ्ग्रेसीहरूको लागि आजको दिन कालो दिन हो। असली काङ्ग्रेसहरू रोएका छन् धुरुधुरु र नक्कली काङ्ग्रेसहरू पार्टी मनाइरहेका छन् र गगन थापा, विश्वप्रकाश, फर्मुला मन्सुरहरूको भाउतोको कारण काँग्रेस अन्ततः फुट्यो। अब यसमा धेर थोर सेयर हिस्सेदारी त संस्थापन देउवाले पनि लिनु पर्ला, तर देउवा यति लचक भए, यति लचक भए सर, तपाईँ तन्किने नाममा रबर चाहिँ चुडिन, रबर चाहिँ तन्किनुहोस् तर चुडिने गरी त तन्किन सक्दैन नि।
होइन, अनि गगनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याउनको लागि चाहिँ किन तयार भएन नि त संस्थापन पक्ष?
यस्तो हो, पहिलो कुरो त तयार त्यसरी हुन मिल्दैन थियो, मिल्दैन पनि, किनभने कुनै व्यक्तिलाई व्यक्ति विशेषलाई ब्रान्डिङ गरेर गगन त्यस्तो कुनै कृष्णप्रसाद भट्टराई पनि होइनन्, गिरिजा जस्तो टावरिङ पर्सनालिटी पनि होइनन्। गगन
उनलाई नै प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि लैजान पर्ने
उनलाई नै किन? उनी अगाडि सरेपछि अरू उपसभापति महामन्त्रीहरूले दाउ हेर्दैनन्, अरूले दाबी गर्दैनन्, उनी मात्रै छन् त्यहाँ, उनी मात्रै त्यहाँका पात्र हुन्, उनलाई नै बनाउनु पर्ने कुन त्यस्तो नियतिले निश्चित गरेको छ? पहिलो कुरो यसले विधान मिच्थ्यो र काङ्ग्रेसभित्र गडबडी पैदा गर्थ्यो। कृष्णप्रसाद भट्टराई पो ऐतिहासिक टावरिङ पर्सनालिटी थियो, त्यसकारण भावी प्रधानमन्त्री किसुनजी भनेर जाँदा काङ्ग्रेसलाई आपत परेन। गिरिजाप्रसाद कोइरालाले समेत कहिले पनि आफूलाई भावी प्रधानमन्त्री भनेर चुनावमा गएनन्। काङ्ग्रेसको इतिहासमा बीपी पनि त्यसरी गएका छैनन्। अनि गगनलाई जानै पर्ने किन? पहिलो कुरो। दोस्रो कुरो तपाईँलाई यति भनौँ कि काँग्रेस फुट्नबाट जोगाउनको लागि यो प्रस्ताव पनि मान्दिन तयार थिए रे शेरबहादुर देउवा, तयार थिए। अति लचक भएको, अब यतिसम्म लचक भए कि अब कम्युनिस्ट पार्टी वा अरू पार्टीमा त कल्पनै गर्न सक्नुहुन्न। गिरिजा नेता भइदिए भए त एक महिना अगाडि नै गगनमा फ्याँकिसक्थे, विशेष अधिवेशनको घोषणा गर्न साथ उनी त हार्डलाइनर परे। तर देउवा चाहिँ साँच्चै कृष्णप्रसाद भट्टराईको स्वभावजन्य चेला रहेछन् क्या। अति लचक भए, अति लचक भए, विशेष महाधिवेशन नामक वितण्डा पनि सहे, आफूलाई हटाउन लागेको चुनावी प्रक्रियालाई पनि उनले हेट गरेनन्, अन्तिमसम्म हेरे। लास्टमा उनले त्यतिखेर मात्रै कारवाही गरे जतिखेर गगन काङ्ग्रेसले, गगन काङ्ग्रेस, इन्डो वेस्ट काङ्ग्रेस, जे भनौँ, पश्चिमा काङ्ग्रेस, भारत काङ्ग्रेस, त्यो नक्कली नेपाली काङ्ग्रेस, असली नेपाली काङ्ग्रेस देउवासँग छ हो, त्यो नक्कली काङ्ग्रेसहरूले अन्तिममा देउवालाई नै कारवाही गरेर निकालेर गगन थापाको हेर्न फेरि प्लान, एक्लो सभापतिको उम्मेदवार, पुरा सेटिङ छ, एक्लो सभापतिको उम्मेदवारको रूपमा गगनलाई नै प्रायोजित रूपमा सभापति बनाएपछि काङ्ग्रेसलाई त फुटाएको भने शेरबहादुरले होइन, गगन थापाले फुटाएपछि त कारवाही गर्न काङ्ग्रेस बाध्य भएको त्यति हो।
सहमत। काङ्ग्रेस कसैको निजी कम्पनी होइन भन्नलाई चाहिँ फेरि गगन थापा यो कारवाही गर्न मिल्दैन भन्ने उनीहरूको राय होला होइन। अब चुनाव चिन्ह रुख कसको हुने होइन, गगन काङ्ग्रेसको हुने कि नेपाली काङ्ग्रेसको हुने, अनि चार तारे झन्डा कसको हुने, गगन काङ्ग्रेसको हुने कि नेपाली काङ्ग्रेसको हुने? अब निर्वाचन आयोगले के गर्ला सर? एक त तपाईँको मनोनयन दर्ताको पूर्व सन्ध्यामा छौँ हामी होइन, 6 गते तपाईँको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको ऊ छ होइन, मिति छ। अब यही बेलामा उनीहरू फुटेका छन् भने पछाडि अब हस्ताक्षर कसको चल्ने, निर्वाचन आयोगले आधिकारिक मान्यता कसलाई दिने, अब यो अदालतको न्यायिक निरूपणको लागि जान पनि समय छैन। अब के होला सर? निर्वाचन अब अनिश्चित हो,
निर्वाचन यो भाउतोको कारण सर्यो भनेर बुझ्दा हुन्छ, लगभग सर्यो, सर्यो या टर्यो, अब यो दुइटै हुनसक्छ।
सर्यो होइन, सर्यो।
हो, निर्वाचन सर्ने माहौलमा संसद पुनर्स्थापनाको सम्भावना बढ्यो, हेर्नुहोस् है, किनभने अदालतले पनि एउटा बाटो पायो नि त, तिमीहरू चुनाव गर्न नसक्ने भयो, कायर भयो, सधैँभरि राजनीति पङ्गुपनमा चल्दैन, अनि हस्पिटलको बेडबाटै अब सायद डिस्चार्ज हुनुभयो होला प्रकाश सिंह राउतजी, उहाँले एउटा इन्टरभ्यू दिएको मलाई सम्झना आउँछ क्या, प्रमुख दलहरूले संसद पुनर्स्थापना सहितको रिट लिएर आए भने हामी विचार गर्नेछौँ भनेर रिट नहाल्दै उहाँले भन्नुभएको थियो। भन्ने बित्तिकै अब अर्को कुरो के छ भने ओपन सेक्रेट, लाटोलाई पनि थाहा छ कि कानुनले यो सरकार चिन्दैन, यो गैर संवैधानिक सरकार, पित बिनाको लोटा, यो अन्तरिम संविधान बिना बनेको, यही संविधानबाट बनेको यो सरकारको कुनै वैधता भ्यालिडिटी नभएको कुरो हामीभन्दा ज्यादा प्रधान न्यायाधीश भइसकेकी सुशीला कार्की, न्यायाधीश भइसकेका अनिल सिन्हा, वरिष्ठ अधिवक्ता भइसकेका ओम प्रकाश अर्याललाई भलिभाँति थाहा छ। तर पनि उनीहरूले कसको इसारामा यो सरकार बनायो भन्ने कुरो पनि खुलेको छ। त्यसकारण यो गैर संवैधानिक सरकारलाई हटाउन अदालतलाई एउटा सिचुएसन चाहिएको थियो, त्यो पायो उसले। एउटा सर्कमस्टान्सेस बनोस्, एउटा परिस्थिति बनोस्, एउटा फेनोमेनम तयार होस् भन्ने उसको चाहना थियो। त्यो ठ्याक्कै उसको चाहना पुरा हुने गरी अहिले काँग्रेस फुट्दियो। अब निर्वाचन आयोगको अर्को ज्वरो बढाउने काम भयो तपाईँले भने जस्तो। अब भोलि त, आज त घाम डुब्यो, भोलि गगनवाला इन्डो वेस्ट काङ्ग्रेसको जुलुस जाँदैछ निर्वाचन आयोग। भोलि सार्वजनिक बिदा हो कि होइन?
सार्वजनिक बिदा हो भोलि।
निर्वाचन आयोगको कार्यालय सायद खुल्दैन होला। खुल्यो भने चुनावको लागि सार्वजनिक बिदा पनि नबन्ने भनेर निर्वाचन आयोग खुल्ला रह्यो भने भोलि नै जानेवाला छन्, नभए सङ्क्रान्ति मानेर पर्सि त जान्छन् जान्छन्। यिनीहरूको अब एकदम लावा लस्करसहित यिनीहरू निर्वाचन आयोग जानेवाला छन्। निर्वाचन आयोगलाई प्रभाव पार्न सम्भव छ। उनीहरूले जुन कुँडुलो लगाएका थिए बाहिर, बाहिरी फाल्तु मान्छे पनि जम्मा गर्न सक्षम छन् उनीहरू। उनीहरूको लागि फेरि अब भिड जम्मा गर्न समस्या छैन। एउटा ठुलै भिड लिएर उनीहरू निर्वाचन आयोग जानेछन्। निर्वाचन आयोगमा बकाइदा गगनवाला भाङ्ग्रेस भन्छु म त्यसलाई, भारतीय काङ्ग्रेसलाई भाङ्ग्रेस भनिन्छ कि, त्यो भाङ्ग्रेस इन्डो वेस्टलाई यिनीहरू दर्ता गर्न जान्छन् र शेरबहादुर देउवालाई निष्कासन गरिएको र महाधिवेशनले गगन थापालाई सभापति निर्वाचित गरेको र केन्द्रीय कार्य समिति यो हो भनेर पेश गर्छन्।
ए
अब त्यो दिन निर्वाचन आयोगले के भन्नेवाला छ अलिकति म भनिदिन्छु।
भोलि 1 गते भइहाल्यो, पर्सि 2 गते, अनिखेरि 3 दिन 4 दिनभित्रमा निर्वाचन आयोगले आफ्नो राय दिन सक्छ?
त हामी सिलसिलावार रूपमा जाउँ न, के के हुन्छ, परिघटना कसरी चल्छ, यसरी जाउँ हामी। जब त्यहाँ जान्छ निर्वाचन आयोगले ल ठिक छ हजुर आउनुभयो, चिया कफी खानुहोस्, हामी भेरिफिकेसन गर्छौँ, नियम कानुन हेर्छौँ, निर्वाचन ऐन हेर्छौँ, हामी उपयुक्त फैसला दिन्छौँ, यहाँहरूलाई शुभकामना छ पनि भनिदिन्छ। अनि उनीहरू फर्किसकेपछि त्यही दिन भ्यालिड त गर्दैन, 2 दिन त त्यहीँ गइगयो, 2 गते अब त्यहाँ टुङ्गिगयो, 2 गतेको कुरा फासफुस, अब लाग्छ 3 गते। 3 गतेको दिन यिनीहरूले आधिकारिकता पाउँदैनन्। अनि देउबा काङ्ग्रेस जान्छ त्यही दिन सम्भवतः। उनीहरू जाने बित्तिकै देउबा काङ्ग्रेस हानिएर गएर, देउबा काङ्ग्रेसको चिठी त आजै गइसक्यो सम्भवतः, निष्कासित गरेका चिठी त पुगिसकेको छ त्यहाँ। हो, देउबा काङ्ग्रेस गएर माइन्युट तेर्साउँछ, नियमित महाधिवेशन यति गते हुने भनेर केन्द्रीय कार्य सम्पादन समितिको निर्णय छ, महामन्त्रीहरू पनि यहाँ छन् भनिदिन्छ। र त्यो हेर्ने उसले चिन्ने भनेको अघिल्लो निर्वाचन आयोगले जसलाई प्रमाणपत्र दिएको छ सभापति उपसभापति महामन्त्रीको रूपमा, हो त्यो केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई आधिकारिकता दिन्छ। त्यो कार्य सम्पादन समितिको बैठकको आधिकारिकताको आधारमा त नियमित महाधिवेशनमा उसले चिन्छ र त्यसपछि गगन काङ्ग्रेसको भ्यालिडिटी समाप्त हुन्छ। तर यदि साँच्चै बालुवाटार गगनप्रति सदाशयी छ, यिनीहरू इन्डो वेस्ट काङ्ग्रेसको रूपमा आधिकारिकता पाउनको निम्ति अन्तर्राष्ट्रिय तागत भिडाउँछन् र देशमा निर्वाचनै नगर्ने माहौल बनाउन चाहन्छन्, भाँडभैलो लगाउन चाहन्छन् भने 5% चाहिँ 95% देउवाकै कमिटीले भ्यालिडिटी प्राप्त गर्छ, 5% चमत्कार गरेर कन्सपिरेसी गरेर गगनलाई आधिकारिकता दिन सक्छन्। हेर्नुहोस् है, नक्कली सिग्नेचरको आधारमा नक्कली महाधिवेशन प्रतिनिधि खडा गरेर उनीहरूले गरेका छन्। हो, अब यहाँ त महाधिवेशन प्रतिनिधि के छ भने मोहन बस्नेतजीले भन्दै हुनुहुन्थ्यो धेरै काङ्ग्रेसहरूले, मैले महाधिवेशन प्रतिनिधिहरूसँग बुझेँ, जस्तो एकछिनको लागि युवराजजीको नाम त्यहाँ छ मतदाता सूचीमा, तपाईँ नाम गरेको अर्को व्यक्तिलाई त्यहाँ घुसाइदिने अथवा मरेको मान्छेलाई पनि निर्वाचन सूची त्यहाँ महाधिवेशन प्रतिनिधि बनाइदिने, अनि रामचन्द्र पौडेलको नाम पनि त्यहाँ छ भन्ने बित्तिकै नक्कली मतदाताहरूको आधारमा नक्कली मतदान गरेर जुन ढङ्गको कार्यसमिति चयन भएको छ, यो यसको जग आफैमा अवैधानिक छ, काङ्ग्रेसको विधानले यसलाई चिन्दैन। तर पनि साम दाम दण्ड भेद नीति गरेर साँच्चै काङ्ग्रेसमा बिग्रा ल्याएर देशमा भाँडभैलो ल्याउने नीति युरो अमेरिकन सेन्टरको छ अथवा विदेशी देशी शक्ति केन्द्रको छ भने गगन काङ्ग्रेसमा भ्यालिडिटी दिन्छ। त्यस लगत्तै गगनलाई 5% सम्भावना छ, गगनलाई दियो भने शेरबहादुर देउवा नेतृत्वको काँग्रेस अदालत पुग्छ। हेर्नुहोस् है, एउटा काँग्रेस छुटिगयो निर्वाचनमा, अदालतमा पुगेर पनि आदेश वा फैसला ल्याउन ढिलो होला। अनि शेरबहादुर देउवाले भ्यालिडिटी पाउने लगभग 95% सम्भावना हुनाले गगन काँग्रेस अदालत जान्छ। अब अदालत गएर पनि उनीहरूको चुनाव छुट्छ। अब बढी लफडा चल्यो भने काङ्ग्रेसको चुनाव
फोन त्यही अघि बसिरहनु।
चिन्ह रुखलाई नै फ्रिज गरिदिन सक्छ भन्ने बित्तिकै अब फ्रिज गरिदिनु पनि सक्छ, दुईटालाई नदिनु पनि सक्छ।
ए चुनाव चिन्ह रुखै फ्रिज गर्न सक्छ?
तपाईँको दिएन भने झन् हरिबिजोग भइहाल्छ। चुनाव चिन्हको आधारमा मान्छेले भोट हाल्ने हुन्, पार्टीभन्दा ज्यादा चुनाव चिन्ह चिन्छन्। अब बुढो रुख ढाल्नै पर्छ भनेर पहिला भन्थे, गगनहरू आफै अब नयाँ बिरुवा रोप्नु त कता हो कता, रुख ढाल्ने र चार तारे झन्डा लतार्ने मिसनमा उनीहरू नै आएका छन्। त्यस कारणले गर्दाखेरि चुनाव सर्नको लागि जुन प्रपञ्च गरियो र राष्ट्रिय स्वतन्त्र पार्टी, जो अझ म बालेन राष्ट्रिय स्वतन्त्र बालेन रासपा भन्छु, बालेन रासपालाई शक्तिशाली बनाउन र भविष्यमा रविजीबाट बालेन छुट्याएर एउटा छुट्टै पार्टी गठन गर्ने प्रपञ्च अन्तर्गत पनि अहिले काँग्रेस वास्तवमा यो ढङ्गले टुक्राइएको हुनुपर्छ। काँग्रेस त टुक्र्यो टुक्र्यो, यो अब काँचको जब सिसा टुट्छ त्यो काँचको चुरा टुटिसकेपछि जोडिन सक्दैन।
ठिकै छ, अब त्यो हाइपोथेसिसमा हामी नजाउँ होइन, तर एउटा कुरा चाहिँ के भने इनकेस देउवाले नै निर्वाचन आयोगबाट आधिकारिकता पाए चुनाव अगावै भने चाहिँ गगन थापा कहाँ जान्छन्? अब राजसभा जाने कि स्वतन्त्र डाक्टर अमरेश कुमार सिंह जसरी उठ्ने कि होइन, उनका विकल्प के हुन सक्छन्?
उनको होइन, यिनी के गर्छन् भने यिनी चुनावै नउठ्न सक्छन्, चुनावै नउठ्न सक्छन्।
होइन, त्यस्तो लो प्रोफाइलमा बस्न सक्ने मान्छे हुन् गगन थापा, के कुरा गर्नु
बस्नु पर्यो नि, बाध्यताले बस्नु परेन।
कसरी हुन्छ?
नियतिले के निश्चित गरेको छ कि गगन थापा हरचोटि चुनाव लडुन् र जितुन्, यो हुन सक्दैन। तपाईँले भने जस्तो एउटा होइन, एउटा हाइपोथेटिकल कुरो गरौँ।
गगन थापा हो नि प्रधानमन्त्री बन्न हिँडेको मान्छे, त्यत्तिकै टिकटमा नगरी बस्छन्, चुप लाएर बस्छन्।
यिनी काङ्ग्रेसको सभापति नै भन्छन् आफूलाई, मै हो काङ्ग्रेसको सभापति भन्छन्, तर स्वतन्त्र उम्मेदवारी दिन सक्छन् र हार्न सक्छन्। अथवा नभए रासपाले आफ्नै उम्मेदवार सम्झिएर उनलाई समर्थन गरिदिन्छ कि, त्यो पनि सम्भावना छ।
पहिला पहिला त रविले उम्मेदवारै नउठाइदिया हो होइन, सहयोग पनि गर्नु।
अब यसपालि पनि त्यो सम्भावना नरहला भन्न सकिँदैन। खास गरी यिनीप्रति अत्यन्तै सदाशयी बालेन शाह छन्, किनभने यिनीहरूको माइबाप एउटै हुन्। र हामीले पटक पटक एउटा डिस्कसन गर्थ्यौँ, धेरैले होइन तिमीहरू तथ्यमा टेकेर कुरा गर न भनेर पनि भन्थे। कन्सपिरेसी, कथित कन्सपिरेसी थ्योरी, सोकल्ड कन्सपिरेसी थ्योरीको कुरा गर्थे। अब तपाईँसँग त यो छँदैछ, मसँग पनि आइसक्यो। अमेरिकन गोप्य रिपोर्ट गगन थापा हाम्रा मान्छे हुन् भनेर विकिलिक्सको जुलियन असान्जले जुन सिक्रेट प्रतिवेदनहरू लिक गरेका थिए सिआइएको, त्यो त यहीँ छ त हामीसँग, यी गगन थापा अमेरिकी की कन्ट्याक्ट पर्सन हुन् भनेर, यो त वेल अन्डरस्टुड छ सर। त्यस कारणले गर्दाखेरि
होइन, एम्बेसीले उसलाई भात खाइ खाएर मात्रै सोध्नको लागि कन्ट्याक्ट गर्थ्यो अरे, त्यो कुनै त्यस्तो देशमा के भइरहेछ होइन, देशमा अरूले भात खान पाएका छन् कि छैनन्, तिमीले भात खायो कि खाएनौ भनेर मात्रै सोध्ने हो अरे, त्यस्तो कुनै गोप्य इन्फर्मेसन सोध्ने होइन भनेर उहाँले भन्नुभएको छ कता हो?
यो केटाकेटी कुरा हो। अब उहाँले भनेको कुरा पत्याइदिने, उहाँले त के के भन्नुहुन्छ, के के दिउँसै रात पार्नुहुन्छ। एउटा कुरा चाहिँ के छ भने हेर्नुहोस्, राजनीतिकमा नि 4 दिनमा मान्छेको कलर फिक्का हुँदो रहेछ। 4 दिन अगाडि गगन थापा हाई हाई थिए, उत्साहित थिए, तर एउटा कुरा तपाईँलाई भन्ने हो, यिनीहरूको क्यालकुलेसन मिस खायो नि, गलत भयो नि। यिनीहरूले के सोचेका रहेछन् भने नि, अन्तिममा शेरबहादुर देउवा बाध्य भएर काङ्ग्रेसको कमान छोड्छन्, हामीसँग सरेन्डर गर्छन्, लत्रिन्छन्। गगन थापालाई केही नभए पनि यो विशेष महाधिवेशन नामक कुम्भ भेला, काहीँ नभएको जात्रा हाँडी गाउँ नामक यो इन्डो वेस्ट काङ्ग्रेसको यो कुम्भ भेलाको करोडौँ खर्च गरेर गरिएको कुम्भ भेलाको उपलब्धि यही हुनेछ कि विश्वप्रकाशको र गगनको राजनीतिक भविष्य सुनिश्चित गर्न देउवा तयार हुनेछन्। देउवाको हातबाट काङ्ग्रेस थुतिन्छ र नियमित महाधिवेशन मार्फत कब्जा गरिन्छ भन्ने यिनीहरूको मिसन त फेल खायो। त्यो फेल खुवाउन शेखर कोइरालाले पनि भूमिका खेले। याद गर्नुहोस्, शेखर कोइराला यदि गगनसँग मिलिदिएको भए यसपटक तपाईँको काङ्ग्रेस लगभग देउवालाई शिथिल हुने गरी आधिकारिक ढङ्गले फुट्थ्यो, यो निश्चित थियो। अब शेखर, म त भन्छु पूर्णबहादुर खड्का के कुरामा अयोग्य छन्? पूर्णबहादुर खड्कालाई एक कार्यकाल काङ्ग्रेसको सभापति बनाएर जानुपर्छ।
पूर्णबहादुर सहमत भयो भने शेखर कोइरालालाई ल्याउन सकियो, तर गगन कुनै हालतमा हुँदैन भन्ने त पऱ्यो नि। गगनले आफ्नो खुट्टामा आफै बज्जर हाने। एउटा म तपाईँलाई उदाहरण दिन्छु। आज म तपाईँहरूसँग आउन ढिलो हुनुको कारण एकजना, म नाम भन्दिनँ, मेरो नाम मिडियामा नभन्नुहोस् है बाबु भन्नुभयो, गुवा गुवा रुनुभयो के काङ्ग्रेसको पूर्व मन्त्री, उहाँलाई ठुलो वेदना रहेछ, पीडा रहेछ, कोसँग पोखाउँ भन्ने रहेछ। अब तपाईँहरू यहाँ मलाई वेट गरिरहनु भएको छ, उहाँले मलाई छोड्नुहुन्न भावुक भएर। बिचरा काङ्ग्रेसको केन्द्रीय कमिटीको पूर्व सदस्य, अहिले उहाँ सल्लाहकार हुनुहुन्छ, केन्द्रीय कार्य सम्पादनमा पुगेको पदाधिकारी पनि भएको, दुईचोटि मन्त्री भएको व्यक्ति। अब उहाँलाई के लागेको रहेछ भने मेरो इन्टरभ्यू हेर्नु भएछ, उहाँलाई बडो हौसला भएछ। हेर्नुहोस् पुण्य बाबु, म आफै गएर गगन थापालाई शेरबहादुरको म्यासेज लगेँ, मैले धेरै अनुरोध गरेँ, यी केटाहरू तपाईँले भने जस्तै प्रायोजित छन्, यिनीहरूलाई विदेशी शक्तिले चलाएको छ, शेरबहादुर पनि दुधले धोएका होइनन्, तर यसपटक शेरबहादुरले हातै काटेर दिएको। उहाँले भनेअनुसार 40% टिकटमा पनि गगनले सिग्नेचर गर्नुहोस्, म सबै कुरो छोडिदिन्छु, हातखुट्टै छोडिदिन्छु, 3 महिनापछि तिमीहरू नै गर। र एउटा कुरा के थियो अरे भने गगन उतौला छन्, काङ्ग्रेस जोगाउने हो भने अब गगनलाई नियमित महाधिवेशनबाट ल्याइदिउँ भन्नेसम्म पुगेका थिए। अनि गगनले एउटा झुट कुरा गरिरहेछन् नि, शेखर कोइरालालाई गएर विशेष महाधिवेशनमा तपाईँ आउनुहोस्, सभापति हुनुहोस् भनेको कुरो पनि झुटो रहेछ। त्यहाँ त शेखरलाई प्रयोग गर्न खोजेका रहेछन् उनीहरूले। यिनीहरूले कतिसम्म भ्रम फैलाएछन् भने शेखर आएरै सभापति हुने हो भनेर पो रहेछ त चन्द्र भण्डारी र के अरे सुनिल शर्मा गुटुटु कुदेर गएको। अनि पछि चकित भए, यिनीहरूले त शेखरको नाउँ मात्रै बेचे, यतिसम्म गरेछन् कि शेरबहादुर देउवा आफै आएर अपनत्व लिन्छन् भन्ने थियो नि त। तर शेरबहादुर देउवाले यी गिरिजा हुन् र गगनहरू कृष्णप्रसाद भट्टराई किन लच्किए भने ती त गिरिजा थिए नि, गिरिजाभित्र त काङ्ग्रेस थियो नि, बिपीको भाइ हुन् नि, बौद्धिक थिएनन्, ओरेटर थिएनन्, बेग्लै कुरा। गिरिजाको त रगतको नसाको रगत रगतमा काङ्ग्रेस थियो। गगन त अस्ति आएको भुइँफुट्टा पाहुना हुन्। त्यसकारण गगन थापा जसरी पनि विश्वप्रकाश र गगन नयाँ तुलसी गिरी र विश्वबन्धु भएर काङ्ग्रेस फुटाउनै आए, फुटाएरै छाडे, आखिर फुटेरै छाड्यो काङ्ग्रेस। अब यसको मिसन के देखिन्छ? सिधा लाभ कसलाई मिल्यो भने अब पहिलो कुरो त काङ्ग्रेस एमाले गठबन्धन बनाएर चुनाव लड्दै थिए र रासोपा लगायतका शक्तिहरूको ढाड सेकाउँदै थिए।
यही गठबन्धन गर्दैछन् भनेर त भारतले अस्ति थर्काएर पठाए पछाडि प्रचण्डले आएर चाहिँ अब कसैसँग पनि गठबन्धन हुँदैन, एमालेसँग त हुँदै हुँदैन भनेर बोलेको कारण थियो भन्छन्।
एक्ज्याक्टली
अब भारत मामिला अलिक जान्ने विज्ञ मान्छेहरूले मलाई सायद अलि त्यो मिठो तरिकाले बोल्न आएन होला, तर वास्तविकता यही हो भन्छन्। अस्तिको दिल्ली दौडा पछाडि प्रचण्ड आएर जुन बोले नि, अब कसैसँग पनि गठबन्धन हुँदैन, हामी त एक्लै जाने हो जुन भने, अझ एमालेसँग त गठबन्धनै हुँदैन भनेपछि एमालेलाई चाहिँ जसरी पनि सिद्ध्याउनै पर्ने छ। अनि एमाले र काङ्ग्रेस गठबन्धन गर्ने भए पछाडि सभापतिको रूपमा देउवालाई हटाउनको लागि लागि परेको भन्छ।
यही हो उनीहरूको। हेर्नु न, ती उनीहरूले जुन 7 बुँदे माग राखेका थिए नि, त्यसको एउटा मेजर माग भनेको गठबन्धन नगर्ने सिद्धान्त त
अनि यहाँबाट पनि निर्वाचन आयोगले दियो भने केपी ओलीलाई हराउनको लागि के गर्ने भन्दा बालेन शाहलाई झापा 5मा उठाउने, अनि विद्यादेवी भण्डारी प्यानलले सबैले भोट बालेनलाई हाल्ने।
हो। सही कुरा हो। होइन सुन्नु न, त्यतातिर त नजाउँ होइन, तर एउटा कुरा चाहिँ
किन नजाउँ, सम्बन्ध हेर्नुहोस् न, कोट्याउनुहोस् न।
होइन, म त्यतातिर जान चाहन्न। मेरो दिमाग तपाईँ जस्तो फास्ट फरवर्ड छैन, त्यो कुरोमा पुगेर म टक्क अडिन्छु, रोकिन्छु, फिर्ता हुन्छु, त्यहाँभन्दा उता गएर व्याख्या गर्ने मेरो अधिकार छैन।
ठिकै छ, सुन्नु, तर एउटा कुरा चाहिँ
तर तपाईँलाई अर्को कुरा सिक्रेट सूचना म भनिदिन्छु। गोप्य रूपमा गगन थापा दिल्ली गए यो कुम्भ नहुने नाममा। त्यतिखेर यिनले राहुल गान्धी पनि भेटे, सबै भेटे, काङ्ग्रेसका सिनियर नेता, बीजेपीको पनि भेटे र उनले हर ठाउँमा म प्रधानमन्त्रीको नेक्स्ट प्राइम मिनिस्टरको क्यान्डिडेट हुँ भने भारतले अहिले पनि गगन थापालाई विश्वास गरिहाल्दैन, वेस्टर्न मान्छे भन्छ। तर यिनका ससुरा अर्जुन नरसिंह केसी, जो 2048 सालमा बहुदल आए लगत्तै 48 सालसम्म राप्रपाको केन्द्रीय महामन्त्री थिए, यो कुरा धेरै कमलाई थाहा छ। के थिए रे?
राप्रपाको
राप्रपाको केन्द्रीय महामन्त्री थिए अर्जुन नरसिंह केसी। ल नयाँ तथ्य, 2040-42 सालमा अर्जुन नरसिंह केसी काङ्ग्रेसलाई धोका दिएर पञ्चायत जोइन गरे।
स्वास्थ्य राज्यमन्त्री भए र यिनी 48 सालसम्म जापानको एउटा गोष्ठी फेस गरेर आएपछि सिधै गिरिजाबाबु कहाँ गए। सुजातासँग उनको सुमधुर सम्बन्ध, अब यहाँभन्दा धेरै कुरा नभनौँ, सुजाताजीले सिधै लगिदिनु भयो र गिरिजाबाबुसँग भेट्ने बित्तिकै उनी फेरि काङ्ग्रेस भएका हुन्। भनिन्छ अर्जुन नरसिंह केसीलाई म अन्डर एस्टिमेट गर्दिनँ, गौतम नै हुनुहुन्छ केसी भए पनि, र भनिन्छ उनी यति काबिल थिए कि वास्तवमा उनले काङ्ग्रेस नछोडेको भए शिवबहादुर खड्का, विपिन कोइराला, अर्जुन नरसिंह केसीहरू काङ्ग्रेसका सोलिड क्यान्डिडेट थिए, सभापतिका क्यान्डिडेट थिए, त्यही कारण उनको नम्बर माइनस भयो। हो, यो एसोसिएसन आफैमा रहस्यमय छ, त्यही भएर they are already royalist भनेर गिरिजाले गगनहरूलाई एक्सपोज गरेको। र गगन थापाको बुवा महेन्द्र बहादुर थापा हुन त बिचरा लो प्रोफाइलमा आफ्नो निजी स्वान्त सुखाएको जीवन रिटायरमेन्ट गुजारिरहनु भएको छ, अस्ति भर्खर घर जल्यो, हामीलाई पनि दुःख छ। महेन्द्र बहादुर थापाजी भलाद्मी हुनुहुन्छ। महेन्द्र बहादुर थापा र शरदचन्द्र शाह मितेरी साइनोमा हुनुहुन्थ्यो, मित हुनुहुन्थ्यो। अब नेक्सिस हेर्नुहोस् है, अब यहाँनिर एउटा अचम्मको कुरा के छ भने राप्रपाको कार्यकर्ता नै मानौँ, आमा राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो प्रतिभा राणा, छोरी आरजु राणासँग बिहा गरेपछि शेरबहादुर पनि बिस्तारै डिक्लाइन हुन थाले, शेरबहादुरमा पनि केही न केही विचलन आयो। होइन भने शेरबहादुरलाई त काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराईले त छोरो सरह मान्नुहुन्थ्यो दुईजनालाई, एउटा पूर्णबहादुर खड्काप्रति पूर्ण भरोसा, पूर्णबहादुरको शरीरमा चाहिँ अहिलेसम्म कुनै दाग लागेन, तर शेरबहादुरलाई आरजुको कारण बदनाम खेप्नु पर्यो, आर्थिक वर्ग पनि उनको रूपान्तरण भयो, यहाँ धेरै कुराहरू छ। तर आज पनि काङ्ग्रेसीहरूलाई गएर सोध्नुहोस् कि शेरबहादुर देउवामा जस्तो ह्युमानिटी, मानवता, शेरबहादुरमा जस्तो सोबरनेस, झनङ्क झन्किन्छन् के गर्छन् बेग्लै कुरो, दयालु, भावुक, करुणाशील मान्छे कोही पनि छैन। यो कुरा तपाईँ विचार गर्नुहोस्। शेरबहादुर देउवा कोही बिचल्ली पर हजुर भनेर गयो भने उनले रित्तो हात फर्काउँदैन भन्छन् अहिले पनि।
त्यो चाहिँ मैले नि सुनेको हो।
हो। भनेपछि गगनमा त यी मानवीय गुणहरू छैनन्, दुर्गुणै दुर्गुण। र यिनले सबै शक्ति केन्द्र भ्याए, गगनले भेटे, एकजना व्यक्तिले चाहिँ गगन आफैलाई भेट्न चाहे। अनि राहुलले चाहिँ के सुझाव दिएछन् भने तपाईँ राम्रो ओरेटर हो, तर मैले पाएको रिपोर्ट अनुसार तपाईँमा राजनीतिक परिपक्वता आउन अझै बाँकी छ, कङ्ग्रेस टुक्रिने कुरा चाहिँ यिनीहरूलाई संशय रहेछ र हामी पनि कङ्ग्रेस हुनाले फ्रेटर्नल रिलेसनमा विश्वास गर्छौँ। हाम्रा हजुरबा नेहरू र तपाईँका पार्टीका महान नेता बिपीको बिचमा एउटा सम्बन्ध रहेछ, मैले नेपाल सम्बन्ध पढ्दाखेरि त्यो पाएँ र हामी जस्तै तपाईँहरू विभाजित नहुनुहोस् भन्ने कुरा गरेर त्यो प्रसङ्गमा उनले शरद पवारको उदाहरण ल्याएछन्। सोनिया गान्धी, सीताराम केसरीलाई सोनिया गान्धीले हटाउनै पर्छ भनेर शरद पवार, गुलाम अली मोहम्मद जिन्ना लगायतका व्यक्तिहरूले गएर कान फुके सोनियाको, र सीताराम केसरी धेरै कमजोर थिए, विक थिए र उनलाई हटाएर त्यसपछि सोनिया गान्धी सर्वेसर्वा बनिन्। र उनले के सोचिरहेका थिइन् भने अब परिपक्व नेता पनि हो, एकचोटि मुख्यमन्त्री भएको, अबको अहिले गगनरा जस्तै अब सभापति पनि यिनै बन्छन्, अध्यक्ष, राष्ट्रिय अध्यक्ष पनि यिनै बन्छन् काङ्ग्रेसको, प्रधानमन्त्रीको क्यान्डिडेट पनि शरद पवार हो भनेर उनको मनमा रह्यो। तर शरद पवारलाई एउटा अवसरबाट सोनियाले जाँचेर केही मान्छेले के भने भने तपाईँले शरद पवारलाई धेरै महत्त्व नदिनुहोस्, तपाईँलाई हामी सन् 1978 को एउटा उनको बाघी इतिहासको सम्झना गराउँछौँ, जहाँ उनले मुख्यमन्त्री होइन गृहमन्त्री पाउने भए काङ्ग्रेसबाट, त्यसकारण इन्दिरा गान्धीसँग बगावत गरेर काङ्ग्रेस फोरेका थिए, त्यतिखेर तृणमूल या केही काङ्ग्रेस गठन गरेका थिए, त्यसकारण यिनको बाघी इमेजलाई ध्यानमा दिएर तपाईँले उत्तराधिकारी नबनाउनुहोस् भनेर सोनियाको कान फुके। र सोनिया बाहिरबाट देख्दा जति लाठी जस्ती देखिन्छन्, भित्रबाट त्यतिकै बाठी छन्। र उनले दिग्विजय सिंहसँग अनि त्यसपछि तपाईँको अरू काङ्ग्रेसका सिनियर नेताहरू कपिल सिंघल सँग सल्लाह गरेर उनलाई एउटा अवसरबाट वञ्चित गरिदिन्छन्। यो मान्छे कति धैर्यशील हुन सक्छ भनेर उसको धैर्यताको परीक्षा लिएको तत्कालै फायर भएर शरद पवारले भारतीय के अरे काङ्ग्रेस आईबाट टुक्रिएर राष्ट्रिय काङ्ग्रेस गठन गरे। त्यसपछि शरद पवारको राजनीतिक सिद्धियो हो। यही कुरो भन्न गगन थापालाई भेट्न शरद पवार आफै आए रे। गगन थापा जहाँ बसेका थिए, यो मैले अथेन्टिक सूचना भन्दैछु, शरद पवारको आँखा रसाएको थियो र उनले गगनलाई अपडेट गरेका रहेछन्, गगन तिमी तगडा छौ, नेपालीहरूको मनमा बसेका छौ, ठिक छ, तर तिमीले मबाट पाठ सिक। सायद राहुलले पनि तिमीलाई मेरो विषयमा केही भने, आज मैले आफैले आफूलाई माफ गर्न सकिनँ, तिमीले काँग्रेस नटोकाउ भनेको थिए अरे के। गगनले शरद पवारबाट सिक्न सकेनन्। अब हेर्नुहोस्, गगनले सग्लो नेपाली काङ्ग्रेसको सभापति हुने र भविष्यको प्रधानमन्त्री हुने सम्भावना गुमाए। अब प्रधानमन्त्री त जो पनि उहाँ छन्, तर एकीकृत काङ्ग्रेसको, सिङ्गो काङ्ग्रेसको सभापति अब उनी आजीवन हुँदैनन्।
ठिकै छ, गगनको कुरालाई यहीँ बिट मारौँ होइन। अर्को एउटा कुरा चाहिँ तपाईँले डे फर्स्टदेखि भन्नुहुन्थ्यो नि, बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा त अगाडि उभ्याए, तर कतै न कतै रासोपाले यिनलाई भित्तामा पुर्याउँछ भनेको होइन। अब कुलमान घिसिङ पछाडि बालेनले पनि चुनाव अगाडि नै रासोपा छोड्न सक्छन् भनेर तपाईँले भन्नुभएको थियो जस्तो लाग्छ, तपाईँले कसले भनेको थियो होइन। तर चुनाव हराउनको लागि निकै टिकडम गर्छन् है बालेनलाई चुनाव हराउनको लागि भने। अहिले झापा 5मा उठ्ने भन्ने कुरा छ नि, रासोपाकै त्यहाँका नेताहरू आएर चाहिँ उचालेको भन्ने कुरा आयो। अब महोत्तरी भनिरहेछन् होइन, बालेन शाह काठमाडौँ छोडेर अन्त गयो भने त्यो उनको लागि रिस्क जोन हुन्छ, त्यो त क्लियर हो। किनभने उनको लागि सबैभन्दा धेरै तपाईँको त्यो यङ पपुलेसन भएको ठाउँ भनेको काठमाडौँ हो। तर मजाले यसरी उचालिरहेछन्, मिडिया ट्रायल यस्तो गरिरहेछन् कि रासोपाका नेताहरू त मिडियामा आएर इन्टरभ्यू दिइरहेछन्, झापा 5मा बालेन शाह गयो भने केपी ओलीले त्यहाँ उम्मेदवारी नै दिँदैनन् भनेर उचालिरहेछन् होइन। बिचरा बालेनले पनि बुझेछन् अनि उनले महोत्तरीतिरको पनि एनालाइसिस गर्दैछन् रे, काठमाडौँ 2को पनि उनी अध्ययनमै छन् भन्ने कुरा आयो। उनले त्यति डिक्लेयर चाहिँ गरिसकेका छैनन्, तर यिनीहरूले चाहने हो भने चाहिँ यिनीहरूले चाहिँ बालेन शाहलाई जसरी पनि चुनाव हराउने नै डिजाइन रहेछ भन्ने कुरा चाहिँ क्लियर भएन।
यो त राजनीतिमा चल्छ। राजनीति भनेको नेपालको राजनीति, थर्ड वर्ल्ड कन्ट्रीको राजनीति भनेको धोकाधडी, विश्वासघात र मान्छेलाई मूर्ख बनाएर उसको भावना दोहन गरेर एकले अर्कालाई लडाएर पछारेर हाम्रो इतिहासै पनि रक्तरञ्जित छ। अहिले मिल्दैन, कानुनले दिँदैन, नत्र यहाँ दिनदिनै एक एकवटा कोत परेर जहाँ पनि हुन्थ्यो, रगत बगिहाल्थ्यो। अब कानुनले हत्यारा करार गरेर आजीवन जेल हाल्ने हुनाले त्यो चाहिँ सक्दैनन्।
यस्ता लोभी पापी रहेछन् अनि अहिले राजनीतिक हत्या गर्न सक्नेहरूले साँच्चीकै हत्या गर्न सक्दैनन्।
होइन, त्यो त कानुन कडा भएर हो नि त, नत्र भने त गरिहाल्थे नि, यहाँ मारामार हानाहान काटाकाट त गरिहाल्थे। अहिले पनि भइरहेछ त, काटाकाट हुन्छ, मारामार भइरहेछ भित्रभित्रै होइन। तर बालेन शाहको भावनालाई दोहन गरेर, भावना भड्काएर पूर्व प्रधानमन्त्रीलाई तोरीको फुल देखाउने पो भावी प्रधानमन्त्री त तपाईँको सम्भावना त अपार छ। झापाले तपाईँलाई welcome गर्यो, झापाले क्रान्तिकारी निर्णय लिन्छ। लो हेर्नुहोस् त्यो स्वागत नेपाल भन्ने मान्छेको अघिल्लोचोटिको एक्जिट पोल हेर्नुहोस्, अहिले पनि अघिल्लोचोटि हेर्नुहोस् अप्रत्याशित नतिजा ल्याएको राप्रपाको त्यहाँ सङ्गठन छ र, तर पनि लिङ्गदेनले जितिरहेछन्। झापाले जहिले नयाँ पात्रलाई स्वागत गर्छ, केपी ओलीज्यूसँग रिसाएको छ भन्ने गलत रिपोर्टिङ गरेर उनलाई भड्काए। अब बालेन पनि सुडी शाह परे, अब उनलाई इन्टेलिजेन्स रिपोर्ट होला होइन, र उनी वास्तवमा भन्ने हो भने अन्तिम
होइन, उनी पनि त्यति त्यो डम नै छन् भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेन होइन। उनी पनि अहिले पनि अध्ययनमै छन् भन्ने कुरा देखियो, महोत्तरीको अध्ययन गरिरहेका छन्, काठमाडौँ 2को पनि अध्ययन गरिरहेका छन् होइन। तर बालेन शाहले यदि यिनीहरूको चलाखीपन थाहा पायो भने नि, जसरी यिनीहरूले मिडियामा आएर हाइप बनाएर बोलिरहेछन् नि, झापा 5 अब केपी ओलीको भागाभाग भनेर बोलिरहेछन् नि, यदि साँच्चीकै बालेनलाई कुन दिन त्यो पऱ्यो भने चाहिँ यो केमियो मलाई टुक्रिन्छ जस्तो लाग्छ।
तपाईँलाई म भनिदिउँ, हामी जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने टाइपले वेदान्ती बहस गर्नुभन्दा प्लेन एन्ड सिम्पल कुरो गरिदिउँ न। मैले धेरै मथिङ्गल ख्याउनु परेन, तपाईँले पनि धेरै मलाई प्रश्न राख्नु परेन। गगन थापा र बालेन शाहले स्वविवेकले निर्णय गर्दैनन्, गर्न पाउँदैनन्। उनीहरूलाई जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खटाएको छ, परिचालन गरेको छ, त्यसले दिने अन्तिम रायलाई नै उनीहरूले कार्यान्वयन गर्छन्। That's all. Indo वेस्टले, युरो अमेरिकन सेन्टरले, जो उनीहरूका माइबाप हुन्, उनीहरूले उठ्न जा भन्यो भने थपक्क जान्छन्। उनीहरूले फेरि यी दुईटालाई हराउन पठाउने होइनन्। जबसम्म यिनीहरू त्यहाँ पुगेर हुन त उनीहरूले भोट हाल्ने होइनन्। जस्तो सिआइएकै सिक्रेट मिसनहरू फेल खान्छ। निकोलस मदुरो 5 मिनटले गर्दा फलामको स्टिलको ढोकाबाट छिरेर सुरक्षित हुन नपाएका रहेछन्, नत्र नोरेगा जस्तो नियति भोग्नु पर्दैन थियो पानामामा जस्तो। भेनेजुएलाको उदाहरण दिउँ न, सिआइएकै प्रतिवेदन पनि फेल खान्छ, रकै प्रतिवेदन पनि फेल खान्छ। तर अलमोस्ट उनीहरूले नेपाल जस्तो एउटा भनौँ न एक हिसाबले भन्नुपर्दा अत्यन्तै लुपहोल्स भएको राजनीतिमा उनीहरूलाई रौँचिरा थाहा छ, कसको पोइन्ट विक पोइन्ट के हो, कसको नसा विक छ भन्ने कुरा थाहा हुन्छ। त्यसकारण उनीहरूले लगभग 95% उनीहरूको क्यालकुलेसन मिल्छ।
यिनीहरूलाई हराउने ठाउँमा पठाउँदैनन्, हराउने गरी उठाउँदैनन्। मानौँ अहिलेको हिसाबले 5% त उनीहरूले पनि हावा खान्छन् होइन, कैयौँ खाएका छन्।
बालेन शाह नि चलाख रहेछन्, आफू निकटकालाई चाहिँ झापा 5 भनेर प्रचार गर्न लागिरहेछन् होइन। अनि त्यही सँगसँगै रासोपाका नेताहरूले चाहिँ खुब उचालिरहेछन् क्या।
र तपाईँलाई एउटा कुरा भनिदिउँ, माओवादीले एकचोटि थानकोट हान्यो नि, चिठी नगरकोट पुगेको थियो, वर्षमानको टिम काठमाडौँ छिरिसकेको थियो, दोस्रो जनआन्दोलनको पेरिफेरीमा हो, कुकुरलाई देखाएर ढुकुरलाई हान्ने, हामी नगरकोट हान्छौँ, हामीलाई सामरिक रूपमा सजिलो छ भने त थानकोट हानिदिएछन् गएर।
कुकुरलाई देखाएर ढुकुरलाई हान्ने।
यता जम्मै केन्द्रित भयो, थानकोट हानेन्, कोट कोट दुवै मिलिगयो। भनाइको मतलब गगन थापालाई वा बालेन शाहलाई आफ्नो महत्त्वपूर्ण अस्त्र विदेशी शक्ति केन्द्रले बनाएको हुनाले उनीहरू गगन थापा र के अरे बालेन शाहले आफ्नो इर्दगिर्दका मान्छेका कुरा सुन्लान्, आफूले डिसिसन गरेको जस्तो गर्लान्। आज काँग्रेस थोरै गगनले फोरेको हो र जसले फोर्न लगायो त्यसको आदेश कार्यान्वयन गरायो, that's all. यो कुरा हामीले पहिले भनेका थियौँ, शेरबहादुरले हिजो भन्नुभएछ यदि काँग्रेस फुटेन, मैले देखाएको लचकतामा गगन कन्भिन्स भयो भने उनलाई सभापति पनि बनाउला, भविष्यमा प्रधानमन्त्री बनाउन नि समस्या छैन। म यो बुझ्दैछु कि गगन थापा विदेशीबाट पुरै गाइडेड छैनन्, परिचालित छैनन् भनेर। यदि फुटायो भने उनी 100% अन्तर्राष्ट्रिय शक्ति केन्द्र, विदेशी शक्ति केन्द्रको इसारामा काम गरेका छन् भनेर मैले बुझ्नुपर्छ भन्ने छ। अब त देउवा पनि देशमा विदेशी हस्तक्षेप रहेछ, विदेशीहरूको प्रभाव रहेछ भन्नेमा पुगे नि। हिजो युवराज खत्रीजी र पुण्य गौतमले मात्रै खालि कन्सपिरेसीको कुरा गर्छ भन्थे, अब यही व्याख्या लिएर शेरबहादुर पब्लिकको बिचमा आउँदैछन्। बुढेसकालमा मान्छेले कमसेकम सत्य बोल्दो रहेछ, बाँचिरहे धेरै कुरा देखिन्छ। देउवाको पनि विवाह जुलिया चाङ ब्लक मार्फत तत्कालीन चाइनिज मुल्की अमेरिकी राजदूत जुलिया चाङ ब्लकले मध्यस्थता गराएर बुढेसकालमा गराइदिएका हुन् विवाह भन्ने कुरो वेल अन्डरस्टुड छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ युवराज सर, म तपाईँलाई के भन्छु भने अन्तिम उनीहरूले गर्ने डिसिजनमा विदेशीको प्रभाव हुन्छ। उनीहरूलाई जुन शक्ति केन्द्रले जहाँ पठाउँछ उनीहरू त्यहाँ जान्छन्, जा भने जान्छन्, नजा भने जाँदैनन्, त्यहाँ नउठ यहाँ उठ भन्यो भने त्यहीँ उठ्छन्। उनीहरूको
इन्टेल जहाँको छ, जहाँ जित्ने चाहिँ कन्फर्म छ त्यहीँ पठाउँछ, क्लियर भइहाल्यो नि होइन।
त्यहीँ पठाउँछ, हो, क्लियर हो, that's all.
ल, thank you very much Puneji.
र तर त्यसको एउटा अप्सन छ, विदेशी शक्ति केन्द्रले यी केटाहरूलाई जित्ने ठाउँमा पठाए भनेर मक्ख नपरे हुन्छ, जनतारूपी भगवान्ले हराइदिन सक्छन्। धन्यवाद।